गर्छौँ विश्वको भूगोल हामीले सकायौँ। अब नेपालको भूगोलको सन्दर्भमा हामी कुरा गर्छौँ है त। ल, अब बेसी कुराहरू त हाम्रो दिमागमा छ र पनि हामीले यो कुरालाई अलिकति त्यो गर्नु पर्यो। त्यो लाइटिङ के अरे? ए ल ठिक छ, ल ओके, ल त्यसो भए सुरु गरौँ है त। ल नेपालको भूगोल हेर्नुहोस् त। यो नेपालको भूगोलमा सम्झिनु पर्ने कुराहरू के भन्दाखेरि नेपाल भनेको सबभन्दा पहिला बफर स्टेटको राष्ट्र हो। नेपाल एउटा बफर स्टेटको देश हो, सिधा कुरा भन्दाखेरि। अब भूगोल के हो, फादर यताउतिको कुरा हामीले गरिसक्यौँ। बफर स्टेट भनेको कस्तो हुन्छ भन्दाखेरि दुईवटा विशाल मुलुकको बिचमा रहेको सानो देश, दुईवटा विशाल मुलुकको बिचमा, दुईवटा विशाल मुलुकको बिचमा रहेको सानो देश, को बिचमा रहेको सानो देश भनेको तपाईँको के हुन्छ त? बफर स्टेट हुन्छ हैन। र नेपाल भनेको तपाईँको ल्यान्डलक्ड कन्ट्री हो, एउटा ल्यान्डलक्ड कन्ट्री। नेपाल भनेको ल्यान्डलक्ड कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो। अल टुगेदर तपाईँको नेपालमा पुरै वर्ल्डमा 48वटा भूपरिवेष्टित राष्ट्र छ। त्यो मध्येबाट नेपालको पोजिसन हेर्दाखेरि एरियाको आधारमा तपाईँको 21 नम्बरमा छ र पपुलेसनको आधारमा 5 नम्बरमा छ। एरियाको आधारमा 21, पपुलेसनको आधारमा 5 छ नेपालको अवस्थितिलाई यसो विचार गर्दाखेरि। हैन, त्यसरी तपाईँको नेपालको नामैलाई सम्झिँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको तपाईँको यो नेपालको के भयो संवैधानिक नाम हो। तपाईँको नेपालको संवैधानिक नाम भनेको यो भयो। सो नेपाललाई यसरी सम्झिने। अब 48 ल्यान्ड अफ कन्ट्री यसरी एरियाको आधारमा। अब नेपाल पृथ्वीको तपाईँको उत्तरी गोलार्धमा पर्छ। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा पर्छ। नेपाल पृथ्वीको कुन गोलार्धमा पर्छ? उत्तरी गोलार्धमा पर्छ। त्यस पछाडि तपाईँको यो नेपाललाई हामीले यसरी भन्यौँ, नेपालको कुल क्षेत्रफलको एसियाले, नेपालको कुल क्षेत्रफलको एसियाले 0.3%, मतलब विश्वको कुल क्षेत्रफल, मतलब नेपाल जुन छ नि एसियाको कुल क्षेत्रफलको 0.3% र वर्ल्डको 0.03% र साउथ एसियाको 2.82, जलस्रोतको 2.27 र जनसङ्ख्याको मतलब विश्वको कुल जनसङ्ख्याको नेपालको जनसङ्ख्याले 0.36% भाग ओगटेको छ भन्ने कुरा तपाईँले बुझ्ने। विश्वको कुल जनसङ्ख्याको हैन नेपालको जुन जनसङ्ख्या छ कति पर्सेन्ट भाग ओगटेको छ भन्दाखेरि 0.36% भाग ओगटेको छ भन्ने कुरा तपाईँले बुझ्ने। नेपाल जुन छ तपाईँको यो नेपाल तपाईँको चाइनाभन्दा 65 गुणा, भारतभन्दा 22 गुणा र रसियाभन्दा 116 गुणा, 116 गुणा के छ त भन्दाखेरि नेपाल सानो छ भन्ने कुरा तपाईँले बुझ्ने। बेसी कुराहरू चाहिँ दिमागमा राख्नु होला। नेपालको अन्तर्राष्ट्रिय दूरी, नेपालको अन्तर्राष्ट्रिय दूरी, नेपालको अन्तर्राष्ट्रिय दूरी भनेको तपाईँको 2926 किलोमिटर हो, 1690 किलोमिटर र 1236 किलोमिटर। 1690 भनेको भारत, 1236 भनेको चीन। यसरी तपाईँले बुझ्ने। जम्मा नाकाको कुरा गर्दाखेरि अल टुगेदर 40वटा नाका छ, 27वटा भनेको भारतसँग र 13वटा भनेको तपाईँको चीनसँग छ। यसरी बुझ्नु।
यो भनेको बेसिक कुराहरू चाहिँ दिमागमा राख्नु होला। जसरी नेपालको हैन, नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चीनको बीचमा, नेपाल र चीनको बीचमा, नेपाल र चीनको बीचमा, नेपाल र चीनको बीचमा सीमा प्रोटोकल सम्झौता, सीमा प्रोटोकल सम्झौता 1961 अक्टोबर 5 मा भएको हो, जसमा तपाईँको नेपालको तर्फबाट हस्ताक्षर राजा महेन्द्र र चीनबाट हस्ताक्षर तपाईँको लिउ साउचीले गरेका थिए। लिउ साउचीले गरेका थिए। त्यस पछाडि तपाईँको सन्धि छ, सुगौली सन्धि। सुगौली सन्धि यो भनेको तपाईँको नेपाल र इस्ट इन्डिया कम्पनी, नेपाल र इस्ट इन्डिया कम्पनी, नेपाल र इस्ट इन्डिया कम्पनीको बिचमा भएको सन्धि हो। 1816 मार्च 3, 1872 फाल्गुन 27 मा तपाईँको सुगौली सन्धि भयो। यो सुगौली सन्धिमा जुन हस्ताक्षर छ, सुगौली सन्धिकोमा हस्ताक्षर बिहारको चम्पारण भएको थियो। बिहारको चम्पारण, बिहारको चम्पारण भन्ने ठाउँमा भएको थियो। यसमा तपाईँको नेपालबाट हस्ताक्षर, नेपालबाट हस्ताक्षर, नेपालबाट हस्ताक्षर भनेको चन्द्रशेखर उपाध्याय, चन्द्रशेखर उपाध्याय र गजराज सिंह मिश्र, गजराज सिंह मिश्र, चन्द्रशेखर उपाध्याय, गजराज मिश्र, सिंह भन्दा पनि गजराज मिश्र हो हैन। र इस्ट इन्डिया कम्पनीबाट, East India Company General Bradshaw, General Bradshaw East India कम्पनीबाट। यो सुगौली सन्धिमा जम्मा धारा भनेको तपाईँको 9वटा छ, 9 बुँदे सम्झौता भएको थियो, 9वटा धारा छ। यो सुगौली सन्धि जुन छ नि गाइज, सुगौली सन्धि तपाईँको कसरी बुझ्ने भन्दाखेरि सुगौली सन्धि हुँदाखेरि नेपालको राजा श्री 5 गिरवानी वीर विक्रम शाह, श्री 5 गिरवान युद्ध वीर विक्रम शाहदेव, प्रधानमन्त्री भनेको भीमसेन थापा, भीमसेन थापा। र सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल, सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल 2,04,917 किलोमिटर स्क्वायर। यति लेखौँ त गाइज पहिला, ल यति लेख्नु भयो। सबै नेपालको भूगोलमै छ। ल ल, सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल भनेको 2,04,917। यो पहिला मजाले लेखौँ यसलाई। त्यस पछाडि तपाईँको नेपालको पूर्व पश्चिम, नेपालको पूर्व पश्चिम र दक्षिणमा भारतको पाँचवटा प्रान्त पर्छ। सिक्किम र पश्चिम बङ्गाल, सिक्किम र पश्चिम बङ्गाल भयो। पश्चिममा उत्तराखण्ड, दक्षिणमा बिहार र उत्तर प्रदेश, बिहार र उत्तर प्रदेश। त्यस पछाडि तपाईँको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, स्वशासित, चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ, तिब्बत पर्छ। यसरी बुझ्ने। नेपालको सिमानाको अझै कुरा गर्दाखेरि गाइज, नेपालको सिमानाको अझै कुरा गर्दाखेरि अझै डिटेलमा बुझ्दाखेरि हामीले के बुझ्ने भन्दाखेरि यहाँ हेर्नु, जसरी तपाईँको नेपालको होइन यसरी यो नर्थ साउथ इस्ट वेस्ट। अब नेपालको पूर्वी बिन्दु भनेको तपाईँको ताप्लेजुङ जिल्लामा छ, ताप्लेजुङ जिल्लामा छ। पश्चिमी बिन्दु भनेको कञ्चनपुर, पश्चिमी बिन्दु भनेको कञ्चनपुर हैन। उत्तरी बिन्दु भनेको हुम्ला, दक्षिणी बिन्दु भनेको तपाईँको झापा है त। यो पहिला लेखौँ त मजाले। अब ताप्लेजुङको कुन ठाउँ त भन्दाखेरि ओलाङचुङ गोला, ओलाङचुङ गोला, ताप्लेजुङको ओलाङचुङ गोला। कञ्चनपुरको चाँदनी र दोधारा, चाँदनी र दोधारा। हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ। झापाको लोदाबारी है त। यसरी ओलाङचुङ गोला भयो तपाईँको। यो फक्तालुङमा गाउँपालिका कुन स्थानीय तहमा पर्छ त? फक्तालुङमा, फक्तालुङमा गाउँपालिका। महाकाली, महाकाली नगरपालिका। सिमीकोट गाउँपालिका, सिमीकोट गाउँपालिका। योहरू एकदम मजाले लेख्नु होला है साथीहरू। सिमीकोट गाउँपालिका। केचना कबल गाउँपालिका, केचना कबल, केचना कबल गाउँपालिका। सो यसरी बुझ्ने गाइज। अब हेर्नुहोस् त, यसलाई यसरी पनि हामीले थोरै गएर यसरी यो भनेको 80 डिग्री 4 मिनट, यो भनेको 88 डिग्री 12 मिनट, 26 डिग्री 22 मिनट, 30 degree 27 minute. ल यसरी यिनीहरूको देशान्तर अक्षांश देशान्तर पनि सम्झिने है त। यो नोटमा बुझ्दाखेरि गाइज, यो नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय निर्धारण हुनु पूर्व र पश्चिमको समयको अन्तर भनेको 32 मिनट थियो। कसरी भन्दाखेरि अब हेर्नु त, 80 डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट छ। यो 80 र 88को डिफरेन्स भनेको 8 डिग्री भयो, हैन? त 1 डिग्री अक्षांशमा तपाईँको 4 मिनटको फरक पर्छ, हैन? त 8 डिग्रीमा तपाईँको 8 इन्टु 4 मिनट, मतलब 32 मिनटको तपाईँको के भयो त फरक पर्यो। मतलब यो कुरालाई दिमागमा राख्नु पर्यो। 1 डिग्री अक्षांशमा तपाईँको यदि 4 मिनटको फरक पर्छ भने 8 डिग्रीको, हैन, 8 डिग्रीको अक्षांशमा तपाईँको कति फरक पर्छ भन्दाखेरि 8 चौक 32 मिनटको फरक पर्छ भन्ने कुरा तपाईँले के गर्नु त मजाले बुझ्नु। मतलब नेपालको प्रमाणिक समय निर्धारण हुनु पूर्व पूर्व र पश्चिमको समयको अन्तर भनेको थियो कि तपाईँको 32 मिनट थियो र नेपाल यो पूर्व र पश्चिमको समयको यसो विचार गर्दाखेरि पूर्वको समय छिटो र पश्चिमको समय तपाईँको के हुन्छ कम्पेयर टु पूर्व पश्चिमको समय तपाईँको ढिलो हुन्छ भन्ने कुरा तपाईँले बुझ्ने। पूर्वको समय छिटो, पूर्वको समय छिटो र पश्चिमको समय के हुन्छ त ढिलो हुन्छ। पश्चिमको समय के हुन्छ ढिलो हुन्छ कम्पेयर टु पूर्व। यसरी यो कुरालाई दिमागमा राख्ने साथीहरू। ल ल यसरी तपाईँको नेपालको प्रमाणिक समय निर्धारण हुनु पूर्व पूर्व र पश्चिमको समयको अन्तर भनेको यति थियो भन्ने कुरा बुझ्नु। अब त नेपालको जुन अक्षांशीय फैलावट छ त्यो भनेको 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनट। नेपालको केसमा अक्षांश जहिले पनि उत्तरी हुन्छ, यो कुरा याद राख्नु। र देशान्तर जहिले पनि तपाईँको के हुन्छ त पूर्वी हुन्छ। देशान्तर जहिले पनि पूर्वी 80 डिग्री 4 मिनटदेखि लिएर 88 डिग्री 12 मिनट यो जहिले पनि के त भन्दाखेरि पूर्वी। यसरी बुझ्नु है। अब हेर्नु त यो नेपालको पूर्व पश्चिम लम्बाइ हेर्नु है। यसरी गर्दाखेरि नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर भयो तपाईँको। यो पूर्व पश्चिम लम्बाइ भयो नेपालको पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर। उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर, बढीमा 241 किलोमिटर र कममा 145 किलोमिटर। यो भनेको बढी, यो भनेको कम। यो सबभन्दा चौडा भाग भनेको प्रदेश नम्बर 5 मा पर्छ, 5 र 6 मा पर्छ। बढी चौडा भाग, बढी चौडा भाग भनेको प्रदेश नम्बर 5 र 6 मा पर्छ। कम चौडा भाग भनेको प्रदेश नम्बर 1 मा पर्छ, 1 मा पर्छ। कम चौडा भाग कोशी प्रदेशमा पर्छ भन्ने कुरा तपाईँले बुझ्ने। यसको क्षेत्रफल भनेको तपाईँको 147, 147, 181 kilometer square, 56,827 वर्ग माइल, वर्ग माइल यो भनेको तपाईँको क्षेत्रफल भयो एक्ज्याक्टली। अब अर्को कुरा के लेख्नु भन्दाखेरि यसरी यो नेपाल र यो भारतको विवादित ठाउँ भनेको कालापानी, लिपुलेख र लिम्पियाधुरा। कालापानी, लिपुलेख र लिम्पियाधुरा हो। यो जुन लोकेसन छ नि कालापानी, लिपुलेख र लिम्पियाधुरा, यो भनेको तपाईँको दार्चुला जिल्ला, दार्चुला जिल्ला, ब्यास गाउँपालिका, दार्चुला जिल्ला ब्यास गाउँपालिका, होइन, दार्चुला जिल्ला भयो तपाईँको ब्यास गाउँपालिका, वाडा नम्बर 1 मा पर्छ। यो शुद्ध नेपालको क्षेत्रफल भनेको तपाईँको 1,47,516 किलोमिटर स्क्वायर हो। यो टेरिटरी यदि नेपालको भयो भने, तर यो अहिले विवादित छ, त्यही भएर यो नेपालको यसलाई भन्न मिलेन। त 147,516 kilometer square भयो। र यो क्षेत्रफल निर्धारण भनेको 2077 साल ज्येष्ठ 7 गते, 2077 साल ज्येष्ठ 7 गते तपाईँको यो क्षेत्रफललाई के गरेको त? निर्धारण गरेको भन्ने कुरा तपाईँले बुझ्नु। अर्को कुरा तपाईँले के बुझ्नु भन्दाखेरि एकदम बुँदागत कुराहरू बुझ्नु कि एकदम खतरनाक छ, मजाले यसलाई याद गर्दै जानु, जीवनमा कहिले पनि दुःख पर्दैन। तर यति कुराहरूलाई दिमागमा चाहिँ राख्न सक्नु पर्यो गाइज। अब हेर्नुहोस् त, अर्को के बुझ्ने भन्दाखेरि यो तपाईँको होइन, यो टिस्टादेखि काँकडा, टिस्टादेखि काँकडासम्म नेपालको क्षेत्रफल भनेको तपाईँको 267,575 थियो पहिला। 1414-15 किलोमिटर यतिखेर लम्बाइ थियो, त्यस समयमा लम्बाइ यति थियो टिस्टादेखि काँकडासम्म। टिस्टादेखि सतलजसम्म 2,04,917 किलोमिटर स्क्वायर। यतिखेर लम्बाइ भनेको 1288 किलोमिटर थियो, यो बेलामा लम्बाइ यति थियो। त्यस पछाडि तपाईँको टिस्टादेखि काँकडा, टिस्टादेखि सतलज होइन, मेचीदेखि महाकाली, मेचीदेखि महाकाली 1,47,181 किलोमिटर स्क्वायर, 885 किलोमिटर यतिखेर के थियो त लम्बाइ थियो। यसरी बुझ्ने। ल, यो भनेको बेसी कुराहरू छ क्या, यसलाई दिमागमा राख्नु होला। के छ कुराहरू बुझिराख्नु भएको छ नि? के हो अवस्था व्यवस्था तपाईँहरूको? कुरा बुझिरहेछ कि नै? ल बुझ्ने प्रयास गर्नु पर्यो। ल, टिस्टादेखि काँकडासम्म 267,575 हो। यसरी तपाईँको यो लम्बाइ चौडाइहरूलाई यिनीहरूलाई यसरी हामीले बुझ्ने। यो लिपुलेख सम्झौता भनेको तपाईँको लिपुलेख सम्झौता, लिपुलेख सम्झौता 2015 मे 15मा। लिपुलेख सम्झौता कहिले गरेको थियो भन्दाखेरि 2015 मे 15मा तपाईँको लिपुलेख सम्झौता भएको थियो होइन, भारत र चीनको बिचमा, भारत र चीनको बिचमा लिपुलेख सम्झौता 2015 मे 15मा भएको हो। अब हेर्नु, नेपाल र बङ्गलादेशको सिमाना नजोडिए पनि यिनीहरूलाई छुट्याउने पर्वत भनेको चिकन नेक्स पर्वत हो। चिकन नेक्स पर्वत हो। नेपाल र बङ्गलादेशको सिमाना नजोडिए पनि यिनीहरूलाई छुट्याउने पर्वतको नाम भनेको चिकन नेक्स पर्वत हो। भारत र चीनको विवादित ठाउँ भनेको दोकलाम हो, चीन र भुटानको, चीन र भुटानको विवादित ठाउँ, चीन र भुटानको विवादित ठाउँ भनेको दोकलाम हो, दोकलाम हो। भारत र पाकिस्तानको विवादित ठाउँ, भारत र पाकिस्तानको विवादित ठाउँ भनेको तपाईँको जम्मू कश्मीर, जम्मू काश्मीर दोकलाम। भारत र पाकिस्तानको विवादित ठाउँ भनेको जम्मू कश्मीर हो। अब त नेपालबाट नजिक पर्ने देशलाई सम्झिँदाखेरि गाइज, यो भारत र चीन, भारत र चीन यो दुईटालाई तपाईँको 10 गजले छुट्याएको छ, जसलाई हामी 10 गज्जा भन्छौँ, 10 गज्जा होइन। यसलाई सिधाबाट भन्दाखेरि नो म्यान लाइन पनि भन्छ हामी, नो म्यान लाइन। अब 10 गजालाई तपाईँको 894वटा जङ्गे पिलरद्वारा निर्माण गरे हो, पिलरद्वारा निर्माण गरेको हो।
तर तेस्रो नजिक पर्ने देश भनेको तपाईँको बङ्गलादेश भयो। नेपालबाट तेस्रो नजिक पर्ने देश भनेको बङ्गलादेश। नेपालबाट तेस्रो नजिक पर्ने देश भनेको बङ्गलादेश, त्यो भनेको 27 किलोमिटर। चौथो भनेको भुटान हो, त्यो भनेको 32 किलोमिटर। र पाँचौँ भनेको पाकिस्तान हो, त्यो भनेको 44 किलोमिटर छ। त्यसरी तपाईँले बुझ्ने। र नेपालबाट सबभन्दा नजिक पर्ने महासागर, नेपालबाट सबभन्दा नजिक पर्ने महासागर भनेको हिन्द महासागर। हिन्द महासागर 1127 किलोमिटर और 700 माइल और 700 माइल सम्झिने। नेपालबाट नजिक पर्ने तपाईँको खाडी, नेपालबाट नजिक पर्ने खाडी भनेको बङ्गालको खाडी भयो तपाईँको। नेपालबाट नजिक पर्ने खाडी भनेको बङ्गालको खाडी, त्यो पनि 1127 किलोमिटर हो। र नेपालबाट नजिक पर्ने तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल, नेपालबाट नजिक पर्ने अन्तर्राष्ट्रिय विमानस्थल भनेको अन्तर्राष्ट्रिय विमानस्थल पटना, पटना अन्तर्राष्ट्रिय विमानस्थल 326 किलोमिटर। यसरी बुझ्नु। केटिएमबाट नजिक पर्ने सार्कको राजधानीलाई सम्झिँदाखेरि थिढान, थिढान इकाकोमा, इका कोमा, त्यो भनेको थिम्पू, त्यो भनेको ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो र माले। 400 किलोमिटर, 620, 790, 1380, 1710, 2320 र 2760। बुझ्ने। ल लेखौँ त मजाले गाइज। केटिएमबाट नजिक पर्ने सार्कको राजधानीलाई सम्झिँदाखेरि सबभन्दा नजिक भनेको थिम्पू भयो, सबभन्दा टाढा भनेको माले भयो। थिम्पूको दूरी भनेको 400 किलोमिटर छ, मालेको दूरी भनेको 2760 किलोमिटर छ। योहरू हामीले बुझ्नु पर्यो, बेसी कुराहरू छ। ल केटिएमबाट सार्कको राजधानीको दूरीलाई हामीले यो तरिकाले बुझ्यौँ कुराहरूलाई, होइन? अरू कुरा सम्झिँदाखेरि यो तपाईँको ठ्याक्कै यो प्रमाणिक समयको बारेमा पनि हामीले कुरा बुझ्नु पर्यो गाइज, नेपालको प्रमाणिक समयको बारेमा। तर नेपालको प्रमाणिक समयको बारेमा हामीले हिजो कुरा गरेँ, विश्वको भूगोलमा कुरा गरेको थियो, यसको बारेमा लेख्नुपर्छ हामीले, यसको बारेमा फेरि पनि लेख्नुपर्छ कि कुरा सिधै। यो केटिएमबाट सबभन्दा नजिक पर्ने सार्कको राजधानीको दूरी हो गाइज, होइन? र यो प्रमाणिक समयको बारेमा मलाई फेरि पनि लेख्नुपर्छ आज, कि हिजोको कन्सेप्टले तपाईँको क्लियर हुन्छ कुराहरू। तपाईँहरू कमेन्ट सेक्सन अफ छ हो? ए अन त छ। ल पर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ भने ठिक, पर्दैन भने ल भन्नुहोस्। ओके ल ठिक छ। सब कुरा बोल्नु हुँदैन, बुझिहाल्नुपर्छ। ल तपाईँको कुरा म बुझिहालेँ कि केही कि पर्दैन। ओके ल। सो नेपालको प्रमाणिक समयलाई सम्झिँदाखेरि नि गाइस त्यही सिधा कुरा बुझ्नु कि नेपालको जुन प्रमाणिक समय हो होइन, त्यो तपाईँ गौरीशङ्कर हिमाल धर्मानी बनाएको छ होइन। नेपालको जुन प्रमाणिक समय छ त्यो तपाईँ गौरीशङ्कर हिमाल धर्मानी बनाएको छ, त्यसरी बुझ्ने। त्यस पछाडि तपाईँको यो गौरीशङ्कर हिमालको जुन उचाइ छ त्यो भनेको 7124 मिटरको उचाइमा छ। यो तपाईँको गौरीशङ्कर गाउँपालिकामा होइन, गौरीशङ्कर गाउँपालिकामा पर्छ। वाडा नम्बर कति छ भन्दा ल र भन्नुहोस् त, यो नेपालको जुन प्रमाणिक समय छ त्यो तपाईँको होइन, नेपालको जुन प्रमाणिक समय छ त्यो।
त्यो गौरीशङ्कर हिमाल आधार पनि बनाएको छ, नो डाउट। त्यो भनेको कति नम्बर वाडामा पर्छ गौरीशङ्कर हिमाल, भन्नुहोस् त। ल भन्नुहोस्, कमेन्ट लेख्नुहोस्। यसमा त लेख, पढेको छौ भने त केही न केही त आउनु पर्यो नि, कि त त्यतिकै पढिरहेको छु मात्रै। एन्सर दियो, एन्सर छिटो छिटो। छैन भने त मात्रै पढेर त कुरा बिग्रियो त। नेपालको प्रमाणिक समय जुन छ नि, हो। ल काजल, वाडा नम्बर 9। ओके, वाडा नम्बर 9 भन्नुभएको छ। अनि गाइज तपाईँहरू भोलि बिहान 7 बजे रेडी भएर बस्नु होला है। तपाईँहरूको भोलि बिहान 7 बजे क्विज हुन्छ। ल तपाईँहरू भोलि बिहान 7 बजे तपाईँहरूको के हुन्छ त, क्विज हुन्छ। So get ready. र अहिले तपाईँको आफ्टर यो क्लास हैन, यो तपाईँको ठ्याक्कै 8 बजे तपाईँको टेस्ट हुन्छ। अहिले म तपाईँलाई एउटा क्वेसन पठाउँछु र त्यसको जवाब तपाईँहरू मलाई 1 को ए 2 को बी यसरी गरेर तपाईँले मलाई पठाउनु पर्ने हुन्छ। र टाइम भनेको तपाईँको 30 मिनट हुन्छ। सो गाइज गेट रेडी। अनि म क्वेसनले पठाउँछु, तपाईँहरू क्वेसनलाई त्यो हेर्दै निकाल त्योबाट अनि क्वेसन्सहरू तपाईँले सोल्भ गर्नु होला। ल ठिक छ, आजलाई यतिकै राख्नु। र तपाईँ के गर्नु भन्दाखेरि भोलि ठ्याक्कै 7 बजे बिहान, 7 बजे बिहान रेडी भइहाल्नु होला, त्यो क्विज हुन्छ। त्यस पछाडि तपाईँको अहिले ठ्याक्कै 8 बजे तपाईँलाई म क्वेसन पठाउँछु। 8 बजे 30 मिनटमा तपाईँले मलाई एन्सर पठाइसकेको हुनु पर्यो। 8:30 जसको एन्सर आएको छ कपी चेक गरेर म रिजल्ट पठाउँछु। आउँदैन हो, बिस्तारै जाऊ है त। सो त्यो तरिकाले वातावरण तपाईँहरूले के गर्ने त, बनाउने। ल साथीहरू, so today for this much, thank you.
Sir मर्निङमा भन्नुभयो 7 बजे?
अँ, मर्निङमा 7 बजे क्विज हुन्छ भोलि।
ए ए।
इभिनिङमा क्लास त भइ नै हाल्यो, इभिनिङमा तपाईँको क्लास हुन्छ नै हुन्छ, तर मर्निङमा तपाईँको त्यही क्विजको कुरा भनेको मर्निङमा भयो है त। सो मर्निङमा पनि रेडी भएर बस्नु होला भोलिको लागि। भोलि अब एउटा होइन बिदाहरू पनि छ, तर पनि त्यो गर्नु होला। ल today for this much, thank you. A hero ल गर न।